अनि यत्रो मान्छे मारे त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हो त भने 3 करोड नेपालीको छाती जलाएको थियो भन्नुभयो त। दल खाए, गणतन्त्र खाए यिनीहरूले। त्यो आर्जुला मुख छाडे तँलाई कुकुर रगत एउटै होइन। हो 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 हो, त्यत्रो लेडी फर्स्ट लेडी भएर पनि हिँडेको, त्यत्रो प्रधान परराष्ट्र मन्त्री देशको कुन दुर्गति भयो हेर्नु। अब हिटलरले आत्महत्या गर्यो बाबा, तानाशाह भइसक्यो, संसारका तानाशाहहरूको पतन कसरी भएको छ मैले भन्थेँ त्यसै गरी भयो हेर्नु। राजा आउनुपर्छ, तर फेरि डिक्टेटर जुङ्गे राजा होइन है, मैले मागिराखेको छैन। Necessity the mother of invention भन्छ के, नेसेसिटीले जन्म दिने हो। यदि प्रत्येक नेपाली बौद्धिक नेपाली हो भने त्यसले के सोच्नुपर्छ त, अब यी बाख्री बुढी के छोराहरूको हातमा हालेर देश बन्दो रहन्छ, यिनले लुट्दा रहेछन्। अब अहिले जम्मै जिएनजी सेनाले बेलैमा अहिले कन्ट्रोल गरेको छ, सेनाले बेलैमा टेक ओभर गरेर के गर्नुपर्छ भनेदेखि चाहिँ यी सदन बहिष्कार डिजल्भ गरिदिनु पर्यो र संविधान सबै गइसकेपछि यिनीहरूले के गर्नु पर्यो भने नारायटीमा लगेर राजालाई प्रस्थापना गराउने, राजा प्रस्थापना गरिसके 3100 सलामी दिने, विधिवत राजा भयो। अनि राजाबाट के त भने अन्तरिम सरकार गठन गराउनेतर्फ गयो भने स्थायित्व हुन्छ, सांसदहरू यथावत छन्। अनि उसलाई चाहिँ नि सभामुखलाई सदन बोला भनेर नि सदनबाट अर्को प्रधानमन्त्री आयो भने के हुन्छ नि भन्नु भने त्यस कारणले अहिले बाटो चाहिँ उल्टो गएको छ। रेडी भयो, सक्षम हुनुहुन्छ, नो प्रब्लम फर that है कि। तर के त भने उहाँले भन्नु पर्यो कि सदन पहिला विघटन गरेर आओ, प्रक्रियासँग जानु पर्यो नि। चाँडै नै मुक्ति पाउन चाहिँ एउटै आधार के हो त भने अब बनाउनु राजालाई एक्टिभ बनाउने हो। गरिबलाई राज्य दियो भने गरिब राज्य लुट्छन् भनेर नि। त्यस कारण कम्युनिस्टको घरमा त्यत्रो पैसा, अझ विदेशमा कति पठायो होलान्, अनि त्यसपछि देश किन त कङ्गाल भने ऋण सापर लिँदै विदेशमा ऋण सापर लिँदै कोठा भर्दै कोठा भर्दै भइसकेपछि अनि उनलाई त्यो संविधान प्यारो छ। नेताको घर भत्किएर केही हुँदैन, त्यो क्यारेक्टर भत्कियो हेर्नुहोस्, मान्छे मारिसक्ने आत्मआलोचना गर्ने, यसै जलिया छ नि घरहरू, मान्छेलाई कतिलाई जलाएर छ। भौतिक संरचना जलाउन नहुने हो, तर यिनीहरूले जसले जो शासन गर्छु भनेर आउँछ नि त्यसले पनि झलझली क्रान्ति देख्यो नि, त्यसले पनि अहिलेसम्म त क्रान्ति देखाएको थिएन हेर्नुहोस्। 63 सालमा नि 46 दिनमा 19 जना मान्छे मरिया हो जम्मा। त्यसपछि राजा ज्ञानेन्द्रले के त भने हुँदैन भने गद्दी त्याग्यो भाइ। राजा भने कस्तो हुँदो रहेछ हेर्नुहोस्। म्याडमजी राष्ट्रिय भाउजू पैसा बिना उहाँबाट के त केही पनि नचल्ने भयो। उहाँले पैसा पाइसकेपछि जस्तो पनि सिफारिस गर्ने, जस्तो मान्छेलाई जहाँ पनि लाने। र यो भद्रगोलको सुरुवात चाहिँ उहाँ राष्ट्रिय भाउजूले गर्नुभयो। शेरबहादुरको श्रीमती भएर काङ्ग्रेसले हैकम चलाउन थाल्नुभयो। उहाँलाई चाकडी गर्ने मान्छे मन्त्री हेर्नुहोस्, अति भएपछि खति हुन्छ हेर्नुहोस्। राजाले देश लुट्यो भन्थे हेर्नुहोस्, भन्नु भएन कि देश यिनले लुटेछन् हेर्नु चाहिने। अब त प्रश्न भयो नि, अझै पनि त्यो प्रश्न हुँदा हुँदै पनि यी ज्यानमाराहरू, यी देशमारा, भाइमारा, जनता माराहरू अझै पनि त्यो संविधानको माया यिनलाई आज एकको अपराध यिनीहरूलाई सबै यो त अपराधी ग्याङ थियो, आउनै अपराध गर्न भनेर आएको, आउनै देश बिगार्न आएको हेर्नु चाहिने। अब यिनीहरूलाई इतिहासले माफ गर्दैन र यिनीहरूले के गर्छ, अब पार्टी बाउको बपौती सम्झे हेर्नुहोस्। वातावरणै क्लियर नभइकन पहिले त वातावरण क्लियर हुनु पर्यो भने नयाँ वातावरण ल्याउनु पर्यो, नयाँ शक्तिको सृजना गर्नु पर्यो, संविधान बनाउ, अन्तरिम संविधान बनाउनु पर्यो। अनि त्यसपछि नै कुरा हो कि जनतालाई एउटा देखाइदिने गर्ने अर्कै। त्यसलाई मैले भन्थेँ बनाना रिपब्लिक भन्थेँ नि। जब नेता व्यक्तिको रगत धरतीमा पर्छ क्रान्ति सफल हुन्छ। सारा आगजनी गरेर यिनीहरूलाई के गरिदियो त भनेदेखि चाहिँ बदनाम गराइदियो हेर्नुहोस्। यिनीहरूले के सम्झ्यो भने अब त्यो जलायो ओलीले राजीनामा गर्यो भन्दा क्रान्ति सिद्धि भने हेर्नुहोस्। क्रान्ति त के त भने यिनीहरूको मागै पुरा भएको थिएन र अनि यिनीहरू के गर्यो त नेगोसिएसनमा बसे हेर्नुहोस्। सिंहदरबार जलाउने र सर्वोच्च जलाउने माओवादीको क्यान्डिडेट रहेछ भने फोटो आइसक्यो हेर्नुहोस्। प्रधानमन्त्री खोजी भइराखेको छ हेर्नुहोस्। त्यही संविधान भएसम्म तपाईँ के त भने प्रधानमन्त्री खोजी गर्ने मिल्दैन। किन मिल्दैन भने हाम्रो संविधानमा के लेखेको छ भने प्रधानमन्त्री सदनले बनाउने भनेको छ। सदन त जिउँदैछ, त्यसमा सांसद पनि जिउँदैछन्, राष्ट्रपति जिउँदैछ, सभामुख जिउँदैछ हेर्नु। उल्टो बाटो के त हिँडेका छन् हेर्नुहोस्। ऊ श्राद्ध गरेर भागवत भनी भने भन्नु र है श्राद्ध किताब पढाएको छ मैले भागवत भनी भन्नु र यही व्यवस्थामा अब ऊ खोज्नु चाहिँ बेकार। हामी जसरी काङ्ग्रेस छोड्यौँ नि, कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नुभयो, गणेशमानले काङ्ग्रेस छोड्नु पर्यो, मैले किन छोड्ने काङ्ग्रेस भन्नु न। काम कुरो नछिनिकन जन्ती लिएर गयो भने के हुन्छ? सुशीला कार्की चाहिँ तरुनी हो त, बुढा नेताहरूको विरोध गर्यो बुढो ब्रेनको भने सुशीला कार्की चाहिँ एकदम तरुनी आउनुभयो नि त। त्यसो भए चाहिँ नि।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेको जुन राजनीतिक तरलताको परिस्थिति, जेनजीको आन्दोलन र यसका समाधान जे छन् कानुनी राजनीतिक अनेकन कोणबाट, यी समग्र विषयमा आउँछु। सुरुवात चाहिँ यहाँले हिजोको दिनमा विवाहमा समन्वय गरिदिनु भएको, सहयोगै गरिदिनु भएको शेरबहादुर देउवा दम्पति अहिले सबभन्दा बढी कुटाई खाने, गोदाई खाने, सम्पत्ति ध्वस्त हुने अरू पनि छ, धेरैको छ, तर भौतिक रूपमा पनि त्यो खालको चाहिँ नि परिस्थिति र सम्पत्ति पनि जलेर खरानी भएको परिस्थिति। शेरबहादुर देउवा दम्पतिमाथि नै यो हदसम्मको आक्रमण किन भयो होला?
होइन, आक्रमण चाहिँ कुरा के थियो भनेदेखि चाहिँ विगत चाहिँ नि धेरै वर्षदेखि चाहिँ शेरबहादुरजी र उहाँको मिसेस चाहिँ धेरै बदनाम हुनु, शेरबहादुरजी होइन, उहाँको मिसेस चाहिँ नि के त धेरै बदनाम हुनुहुन्थ्यो। र उहाँले चाहिँ के त भनेदेखि चाहिँ पैसा बिना उहाँले केही पनि काम गर्दैन उहाँले चाहिँ नि उहाँको चाहिँ अब अफवाह थियो हेर्नुहोस्। र त्यस कारणले चाहिँ नि अब मान्छेहरूले हेर्नुहोस् यो नचाहिँदो काम गर्ने भएपछि सिरक ओढेर खाए पनि थाहा पाउँछ मान्छेहरूले नि। त्यस कारण अहिलेको प्रविधि ती पैसा दिने जाने मान्छेहरू पनि त कति आफ्नै थिएन होला, कति अर्का थिएन, सिआइडी पनि आयो होला, दुनियाँ गर्ने होला। गरिसकेपछि उहाँ यति लिप्त भइदिनु भयो म्याडमजी, राष्ट्रिय भाउजू, पैसा बिना उहाँबाट के त केही पनि नचल्ने भयो। र त्यस कारण उहाँले पैसा पाइसकेपछि जस्तो पनि सिफारिस गर्ने, जस्तो मान्छेलाई जहाँ पनि लाने। र यो भद्रगोलको सुरुवात चाहिँ उहाँ राष्ट्रिय भाउजूले गर्नुभयो है। पार्टीभित्र नै के त भनेदेखि चाहिँ नि अब दुई फ्याक गराइदिनु भयो। र त्यसरी गर्नाले गर्दाखेरि चाहिँ नि अब हिल्टन होटल किन्ने कुरा भयो, दिलभूषण पाठकलाई मुद्दा लगाइदिनु भयो 8100। यो उहाँले गर्नु जति है कि रिपब्लिक मिडियाको के त शोभा ग्यावलीलाई धम्की दिनुभयो, त्यो समाचार निकाल्दो दिलभूषण पाठक हो भने उहाँले केही पनि बाँकी राख्नु भएन। र उहाँलाई यो गति आउनमा उहाँले रेड कार्पेट के त बिछ्याउनु भयो। र मैले बारम्बार के भन्थेँ भने यी सबै मिलेर क्रान्तिको रेड कार्पेट यिनीहरूले बिछ्यायो भनेको थिएँ। त्यो आक्रोश हो हेर्नुहोस्। र अर्को एउटा विचित्र कुरा चाहिँ के भन्नुहुन्छ भने बाहिर बजारमा हिँड्दाखेरि है, बजारमा हिँड्दाखेरि शेरबहादुरलाई चाहिँ गरे चाहिँ मान्छेले माइन्ड गरेको छ, शेरबहादुरलाई चाहिँ गरेको छ है मान्छेले माइन्ड। मैले प्रष्ट कुरा भन्दैछु, भन्नु भएन कि
शेरबहादुर देउवा त 9 वर्षसम्म लोकतन्त्रका लागि, अभिव्यक्ति स्वतन्त्रका लागि योगदान गरेकै नेता,
योगदान गरे मान्छे हो। तर के त भनेदेखि चाहिँ नि अहिले बाहिर हिँड्दाखेरि के छ भने त्यो आर्जुको चाहिँ त त्यसलाई त मारिदिएको भए हुन्थ्यो, टाउको फुटाइदिए भए हुन्थ्यो, गिदी निकाले भए हुन्थ्यो।
यत्रो धेरै आक्रोश है आरजु राणासँग।
त्यत्रो आक्रोश मान्छेलाई, अब त्यो आक्रोश थियो, त्यो बाहिर त सबै थियो हेर्नुहोस्। त्यस कारणले उहाँले पनि के गर्नु भएन भनेदेखि चाहिँ नि थाहा पाउनु भएन। उहाँ त्यत्रो धनी राणाको पनि होइन, भन्नु भएन कि मेरो के मात्र भन्न भ्याउनु भएन, मेरो दाइजो पनि भन्नुभयो। र त्यस कारण शेरबहादुरजीको कहाँबाट सुरुवात भयो हामी सबै प्रष्ट छौँ, हामीलाई थाहा छ कहाँको मान्छे हो भन्ने कुरा पनि थाहा छ है कि। तर उहाँ फ्रिडम फाइटर हो हेर्नुहोस्। र उहाँले फाइदा के उठाउनु भयो त भने उहाँले काङ्ग्रेसमा योगदान त यो आर्जुले केही पनि गर्नु भएन, केही पनि गर्नु भएन नि। र त्यस कारणले उहाँ त शेरबहादुरको स्वास्नी, शेरबहादुरको श्रीमती भएर काङ्ग्रेसले हैकम चलाउन थाल्नुभयो। उहाँलाई चाकडी गर्ने मान्छे मन्त्री हेर्नुहोस्, उहाँले चाकडी गरेर चाहिँ त्यो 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 दीपक के त्यो जलस्रोत मन्त्री भन्नु भएन कि। त्यस कारणले चाहिँ यो अत्याचार भइसकेपछि अति भएपछि खति हुन्छ हेर्नुहोस्। र त्यस
यहाँले पटक पटक एक दिनमा एकचोटि क्रान्ति आउँछ, यिनले चाहिँ कपडै लाउन नसक्ने परिस्थिति हुन्छ भन्दै आउनु भएको थियो।
मैले भनेको थिएँ, मैले कहिले
यी नेताहरू आजको दिनमा हरेकको अब धेरै जसोको घर जलो अथवा कतिपय चाहिँ कुटिए, भागे, कोही चाहिँ नाङ्गे झार बनाए, अनेकन कुराहरू गरे। यो आक्रोशको जुन कारण चाहिँ उहाँहरूले नै निम्त्याएको परिस्थिति।
उहाँ होइन, अरूले त निम्त्याउँदै निम्त्याउँदैन नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, बिग्रिने त आफै हो, अर्काले कसैलाई पनि बिगार्दैन हेर्नुहोस्। उहाँहरूलाई के त भनेदेखि त्यहाँ लुट्न पठाएको थिएन नि त, राम्रो काम गर्नु भनेर पठाएको थियो। अनि त्यो जेल बसेको काम लाग्यो त अब त्यही लुट्नलाई, जसको घर फोर्दाखेरि पनि के झोलाका झोला मान्छेले पैसा लिएर जानु, 3 कोठाभरि के त भने पैसा हुनु चाहिने, झोलाका झोला के हुनु त गरगहनाहरू हुनु, त्यही गर्न पठायो त। अनि भाजी भाजी बजेट सबै लान पठायो। यिनीहरू त्यो दर्जा दिए लुट्नलाई दर्जा दिएको हो त होइन नि। त्यस कारणले चाहिँ तर के त भने अरू बाटा थिए, उहाँ हुस्सु हुनुहुन्थ्यो। र मैले बारम्बार के भनेको थिएँ भने अपराध गरिसकेपछि कुनै पनि सुरक्षा निकायले गार्डले रोक्दैन है भनेर मैले के भनेको थिएँ, इन्दिरा गान्धीको मरण हेर है भनेको थिएँ मैले। उहाँलाई ढुक्क भयो, सबैभन्दा बढी गार्ड त उहाँको घरमा थियो। त्यस कारण मलाई के गर्छ भने चट्ट सुतेर शेरबहादुरको दिउँसो दिउँसो अलिकति बिजुली पानी खाने बानी थियो, न जिन सिन दिएर पनि बस्नु भएको थियो कि है चाहिँ नि। बस्नाले गर्दाखेरि कुरा यो भयो हेर्नुहोस्, यो हुनेवालै थियो भने हुनेवालै थियो, भयो। ढिलो चाँडो के त यिनीहरूले निम्ति हो, बारम्बार के त यिनीहरू मसुर हुँदै गए। र त्यही चाहिँ नि राष्ट्रिय भाउजूको अपराध लुकाउनुको लागि काङ्ग्रेस जस्तो पार्टीले के अरे एमालेसँग के गरिदियो त, एमालेलाई प्रधानमन्त्री बनाइदियो। एमालेलाई प्रधानमन्त्री भनेपछि एमाले के गरिदियो त भन्ने त्यो कम्युनिस्ट हेर्नुहोस्, कम्युनिस्टले के गरिदियो भने काङ्ग्रेसको कानमा बन्दुक राखेर हान्न थाल्यो। हेर्नुहोस्, हान्न थालिसकेपछि हुँदै हुँदै गएपछि अनि उसले के गर्न थाल्यो, आरजुलाई तर्साउन थाल्यो। शेरबहादुरले खबरदार गरेपछि म आरजुलाई भित्र हालिदिन्छु भन्ने बित्तिकै, किन अपराध त थाहा छ, एकको अपराध यिनीहरू सबै यो त अपराधी ग्याङ थियो भन्नु, आउने अपराध गर्न भनेर आएको, आउने देश बिगार्न आएको। हेर्नु चाहिने हामी बाहिर बसेर भन्दै थियौँ, हामी कराउँदै थियौँ, तर भित्र त हो रहेछ नि त। त्यो शेरबहादुरको त्यहाँदेखि प्रचण्डको त्यत्रो 18,000 मान्छे मारेर आएको मान्छे के गर्न आएको त, तिनीलाई अमन चमन गराउँछु भने मान्छे हिजो उसको घर त्यहाँ पोलिसक्यो, एउटा स्वास्नी मान्छे भन्दै थिए, जल्दी गर्न मैले लट्ठी हालेर यो गाराभरि नै के त माथिसम्म नै के त पैसै पैसा थियो, डलरै डलर, जहीँ पैसै पैसा थियो। अहिले खरानी भयो भनेर नि त्यही गर्न पठायो त्यसलाई। अनि ठुल्ठुला भाषण गर्ने, अनि त्यसपछि एकले अर्कालाई के गर्ने त चाहिने बाई चाहिने म्युजिकल चेयर, तँ बस भन्ने ऊ बस भन्ने, अनि उनीहरूको स्वार्थ मिलेपछि मिलेर चुनाव लड्ने। काङ्ग्रेसले कम्युनिस्टलाई भोट माग्ने, कम्युनिस्टले काङ्ग्रेसलाई भोट माग्ने। त्यतिखेरै जब मैले के भनेको थिएँ भने जब रामचन्द्र पौडेलजी राष्ट्रपतिजी अहिलेको र शेरबहादुरले संयुक्त जब रेणु दाहाललाई भोट मागेर जब हस्य हतौडामा यिनले के त भनेदेखि चाहिँ काङ्ग्रेसलाई भोट हाल्नलाई त्यही दिन मैले यिनीहरूलाई अब इतिहासले माफ गर्दैन भनेर तपाईँसँगै पर्छ भनेको थिएँ मैले। अब यिनीहरूलाई इतिहासले माफ गर्दैन र यिनीहरूले के गर्छ, अब पार्टी बाउको बपौती सम्झे। हेर्नुहोस्, यिनीहरूको अधिकार थिएन कि पार्टीलाई के गर्ने त ल चाहिँ नि यसो गर उसो गर भन्दै भन्दै गइसकेपछि अब यिनीहरूलाई सुर बढ्दै गयो। सुर बढ्दै गइसकेपछि कतिसम्म नपुग्सक भयो काङ्ग्रेस भनिसकेपछि तिनकुने घटना सबैले देखाएको छ, तपाईँहरूको क्यामेराले नै खिचेको छ, कहाँ के भयो भन्दाखेरि त्यहाँ एउटा के त हुन नहुने भन्न सक्नु सकेन, किनभने त्यो ग्याङ भइसकेको थियो, बिग्रिसकेको थियो, बिग्रिसक्यो। त्यस कारणले कुरा के भयो त भने यिनलाई कहिले चाहिँ कहिले सुर आयो भनेपछि ओली बाङ्गोलाई यसो देखाउँथ्यो नि ठुल्ठुला, म घुस पनि खान्न घुस पनि खान्दिनँ, उसको नारा हेर्नुहोस् भन्नु भएन कि चाउसेस्कीले फुर्तो गर्दा त्यसलाई चाहिँ ऊ गर्दाखेरि त कमट पनि सुनको रहेछ, त्यो पनि कम्युनिस्ट थियो हेर्नुहोस् भन्नु भएन। त्यस कारण यी कम्युनिस्टहरू त अब सफोस्टिकेटेड, जनतालाई एउटा देखाइदिने गर्ने अर्कै, त्यसलाई मैले भन्थेँ बनाना रिपब्लिक भन्थेँ नि। र त्यहाँ यिनीहरूले के गरे त भनेदेखि चाहिँ नि जब राजाको चाहिँ नि त्यो एयरपोर्ट पोखरबाट एयरपोर्टको स्वागत देखिसक्दाखेरि यिनले चेतेनन्, दुईपल्ट सोच्नु पर्थ्यो, त्यो बेला सोच्नु पर्थ्यो। अब यिनीहरूले के भयो त भने पैसा दिएर मान्छे ल्याइराखे, अनि प्रचण्डजी महाराज भन्दै हुन्थ्यो मण्डली पैसाको अब कहाँबाट हुनु, पैसा त उसले खाइसकेका रहेछन् भनेपछि त्यो नदेखि चाहिँ 15 गतेको जुन चैत 15 गतेको तिनकुने घटना घटाए, घटाए आफै गोली हान्ने, आफै असुर ग्यास छर्ने, अनि मुद्दा के त हामीलाई लगाइदिने हेर्नुहोस् है। अनि त्यो अर्को पनि मैले के भने जुन दिन मलाई हतगडी लगायो, म पनि फ्रिडम फाइटर थिएँ, गणतन्त्रको अब के भयो त अब अवसान हुन्छ है, अब यो चाहिँ अन्याय भयो भनेको थिएँ।
हजुर।
र अर्को कुरा के त भने तिनकुने घटनामा मैले के भन्दै थिएँ भने जब नेता व्यक्तिको रगत धरतीमा पर्छ क्रान्ति सफल हुन्छ, अब क्रान्ति सफल हुन्छ भनेको थिएँ मैले हेर्नु। त्यस कारण यी सबै के हो त रेड कार्पेट यिनीहरूले बिछ्याएर गएका थिए र आज आएर यो फल देख्नु त्यो देखेँ। तर कुरा के छ भने नेताको घर भत्किएर केही हुँदैन, त्यो क्यारेक्टर भत्कियो हेर्नुहोस्। अब यिनीहरूले आत्महत्या गरे हुन्छ किन हिँड्ने हेर्नुहोस् चाहिँ जनतालाई ठगेर अझै पनि टाउको ठाडो गरेर संविधानको मर्म, त्यही संविधानले यत्र बच्चा मारिदियो, त्यही संविधानको धारा टेकेर देश लुटे, देश बर्बाद गरे हेर्नुहोस्। अझै यिनीलाई संविधानको माया, संविधान जोगाऊ संविधान जोगाऊ भनेछन्। अहिले एकतिर हुनुपर्ने अर्कोतिर अब सेनाले फेरि के गरेर राखेको छ त भने असंवैधानिक तरिकाबाट तपाईँ के त भनेदेखि चाहिँ अब चाहिँ नि प्रधानमन्त्री नियुक्ति गर्ने भए कहिले बालेन भनेको छ, कहिले हर्क साङपाङ आएछन्, दुनियाँ निवेदन दिन आएछन् हेर्नु चाहिँ।
हजुर।
तर कुरा के छ त भन्नुहुन्थ्यो एनजी ग्रुपलाई म के भन्छु भनेदेखि चाहिँ नि त्यहाँ जम्मै के आतङ्कवादी पसेका थियो र त्यही माओवादीका क्याडेटहरू त्यहाँभित्र पसे, पसिसकेपछि उनीहरूको त्यो उद्देश्य थिएन आगजनी गराउने र सारा आगजनी गराएर यिनीहरूलाई के गरिदियो त भनेदेखि चाहिँ नि बदनाम गराइदियो हेर्नुहोस्। अब आएर के त भने त्यो एनजिओ ग्रुप के थियो भन्नुहुन्छ भने यिनीहरू के त भने यिनीहरूले के सम्झ्यो भने अब त्यो जलायो ओलीले राजीनामा गर्यो भन्दा क्रान्ति सिद्धि भने हेर्नुहोस्। क्रान्ति त के त भने यिनीहरूको मागै पुरा भएको थिएन र अनि यिनीहरू के गरे त नेगोसिएसनमा बसे हेर्नुहोस्, बेलै नभइकन।
हजुर।
अनि त्यहाँ रङ्ग के थाप्यो त भने अहिले त जम्मै त्यो ग्रुप एनजी ग्रुप के त भनेदेखि चाहिँ नि राप्रपा एनजी ग्रुप, एमाले, अनि त्यसपछि माओवादी, र त्यस कारणले अहिले सिंहदरबार जलाउने र चाहिँ के त भनेदेखि चाहिँ तपाईँको सर्वोच्च जलाउने माओवादीको क्यान्डिडेट रहेछ भने फोटो आइसक्यो हेर्नु चाहिँ। अब भनिसके कुरा के थियो त भने समाप्त गर्नु पर्ने थियो। अब त्यही संविधान हो जुन संविधानले बर्बाद गर्यो र सदन जस्ता तस्तै छ भन्नु भएन कि। तर के त भनेदेखि चाहिँ अब प्रधानमन्त्री खोजी भइराखेको छ हेर्नुहोस्। अब प्रधानमन्त्री खोजी भएको छ, त्यस कारण त्यही संविधान भएसम्म तपाईँ के त भने प्रधानमन्त्री खोजी गर्ने मिल्दैन। किन मिल्दैन भने हाम्रो संविधानमा के लेखेको छ भने प्रधानमन्त्री सदनले बनाउने भनेको छ। सदन त जिउँदैछ होइन, सदन पनि जिउँदैछ, त्यसमा सांसद पनि जिउँदैछन्, राष्ट्रपति जिउँदैछ, सभामुख जिउँदैछ। हेर्नु अब मैले चाहिँ नबुझिया हो कि बुझ्नु भएन कि उल्टो बाटो के त हिँडेका छन् हेर्नुहोस्। र
होइन, अनि यो संविधान र संसदको यति धेरै माया किन जोडियो? अब क्रान्ति गर्ने एउटा पुस्ता अनि अहिले भटाभट हिजो नेतालाई चाहिँ नि यो गर्नु हुँदैन, तपाईँले गलत बाटो लिनु नभन्ने, आज चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने सुझावको लर्को किन छ फेसबुकमा?
होइन जो होइन के अझै पनि त्यो जोड्या भएन। अब हो त्यो चाहिँ हाम्रो धर्मशास्त्रमा के छ भने नमागेका सुझाव नदिनु भन्छ, भन्नु भएन कि।
हजुर
अझै पनि टाउको उठाएर है कि अझै पनि केही गर्न सकिन्छ। त्यो संविधान जो यिनलाई संविधानको माया हेर्नु, जुन संविधानमा बसेर देश ध्वस्त बनाइदियो भन्नुभयो भने त्यही संविधान यिनलाई प्यारो छ कि त्यसमा बने।
हजुर
त्यो संविधान आयो भने अझै पनि यिनीहरूसँग त अझै पनि कहाँ कहाँ पैसा छ, त्यो देखिने पैसा पो गयो त, विदेशमा गएको पैसा त उनीहरूसँग छ। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ के त भने अब यो व्यवस्था सिद्धियो हेर्नुहोस्, भन्नु भएन कि।
हजुर।
अब सुझाव माग्नुहुन्छ अहिलेको व्यवस्था भने यो व्यवस्था सिद्धियो, भन्नु भएन कि।
अनि यही व्यवस्थाभित्रबाट यही संसदबाट निकास खोज्ने भने
यो बेकार हो, भन्नु भएन कि, यो बेकार हो, भन्नु भएन कि। ऊ श्राद्ध गरेर भागवत भनी भने भन्नु र है कि श्राद्ध किताब पढाएको छ मैले भागवत भनी भन्नु र यही व्यवस्थामा अब ऊ खोज्नु चाहिँ बेकार। यस्तो व्यवस्थाको अर्को कुरा जनताले के इस्टाब्लिस बुझ्यो भनेदेखि चाहिँ राजा बिनाको देश, राज संस्था बिनाको देश बर्बाद हुँदो रहेछ भन्ने पनि बुझ्यो। यो सत अहिले आएर बुझ्यो भन्नु
अहिले आएर, तर त्यो दिशातर्फ त फेरि घटनाक्रम बढेको देखिएन।
है सुन्नु। अब त्यस कारण अहिलेको परिप्रेक्ष्यमा गर्ने काम चाहिँ हेर्नुहोस्, रामचन्द्र पौडेलबाट शपथ खुवाउनु नै होइन, उहाँलाई त इमिडिएट हालिदिइहाल्नुपर्छ, उहाँलाई पनि नजरबन्द। अब उहाँ राष्ट्रपति रहनु भएको छैन, भन्नु भएन कि। त्यस कारणले चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा त के छ भने अब जान्ने हो भने सेनाले बेलैमा अहिले कन्ट्रोल गरेको छ। सेनाले बेलैमा टेक ओभर गरेर के गर्नुपर्छ भनेदेखि चाहिँ यी सदन बहिष्कार डिजल्भ गरिदिनु पर्यो है कि। र संविधान सबै गइसकेपछि यिनीहरूले के गर्नु पर्यो भने नारायणीमा लगेर राजालाई प्रस्तावना गराउने, राजा प्रस्तावना गरिसके 3100 सलामी दिने, विधिवत राजा भयो। अनि राजाबाट के त भने अन्तरिम सरकार गठन गराउनेतर्फ गयो भने स्थायित्व हुन्छ, नत्र भने कुनै पनि कार्की साङपाङ त्यो पाङ त्यो पाङ आएर के त यहाँ शान्ति हुँदैन। र त्यस कारण चाहिँ अब त्यही बाटोतिर गयो भनेदेखि चाहिँ शान्तिको बाटो आउँछ यार, नत्र भने अहिलेसम्म त केही पनि भएन। के भयो र एनजिओ ग्रुपले गरेको के भयो भन्नुहोस् त? त्यही सिंहदरबार जल्यो, भौतिक संरचनाहरू जले, ओलीले राजीनामा दियो,
हो।
ओलीले त्यति मात्रै भयो हो नि, अरू के भयो त? संविधान यथावत छ, सदन यथावत छ, राष्ट्रपति यथावत छ, सभामुख यथावत छ, सांसद यथावत छन्। अब आज आएर अब चाहिँ के त भने ल भद्रकालीबाट चाहिँ आर्मी हेडक्वार्टरबाट चाहिँ के त भने प्रधान न्यायाधीश प्रधानमन्त्री नियुक्ति भयो। फेरि एउटा ग्रुपले भोलि के त भने सांसदहरू यथावत छन्, अनि उसलाई चाहिँ नि सभामुखलाई सदन बोला भनेर नि सदनबाट अर्को प्रधानमन्त्री आयो भने के हुन्छ नि, बुझ्नुभयो भने? त्यस कारणले अहिले बाटो चाहिँ उल्टो गएको छ हेर्नुहोस्, त्यो थाहै बाटो चाहिँ त्यो हो। र त्यस कारणले चाहिँ नि अब यिनीहरू त प्यारो भयो, त्यो संविधान के गर्नु, जुन संविधानमाथि बसेर यत्रो भद्रगोल गर्यो, यत्रो मान्छेको म्यासेकार गर्यो, यत्र बच्चा हेर्नुहोस् 36जना 37जना पुगिसक्यो हेर्नुहोस्, 1100 घाइते बनायो।
हजुर।
अब त्यसैलाई के त भन्ने टाउको उठाउनु दियो भने त यो देशलाई अब यो व्यवस्थाले बर्बाद गर्यो भन्ने कुरा सबैले थाहा पायो नि। त्यही व्यवस्था अब यिनीहरूलाई के छ संविधान सम्मुख संविधान। अब अहिलेको कुरा मैले के नबुझिया भनेदेखि चाहिँ नि अब सुशीला कार्कीजी भन्नुभयो होइन कि त्यत्रो प्रधान न्यायाधीश भए मान्छे असंवैधानिक तरिकाबाट उहाँ कसरी प्राइम मिनिस्टर हुने हो, अनि असंवैधानिक तरिकाबाट बनेको प्राइम मिनिस्टरले देशमा कसरी धान्ने हो, मैले कुरा बुझिनँ हेर्नुहोस् है कि।
हजुर।
उहाँ त कानुनको वेत्ता हो नि त, उहाँले त भन्नु पऱ्यो नि त मलाई प्रधानमन्त्री बनाउने हो भने तिमीहरूले के गरिहाल्यो त पहिला हो संसद विघटन नगरी त जानै हुँदैन।
संसद विघटन गर भनिराख्नु भएको छ नि उहाँले।
त्यही मैले नबुझेको कुरा आज 2 बजी बन्न आँट्यो रे, बिहानै घोषणा हुन लाग्यो रे, अन्तरिम सरकारमा जाने मान्छेको दौड धुप रे भन्नु भएन कि। मैले कुरा बुझिनँ।
त्यस कारणले उहाँ जस्तो मान्छेले त के भन्नु, मलाई यदि प्रधानमन्त्री बन्न I am ready होइन, रेडी उहाँ सक्षम हुनुहुन्छ, नो प्रब्लम फर that हो कि। तर के त भने उहाँले भन्नु पऱ्यो कि सदन पहिला विघटन गरेर आओ, प्रक्रियासँग जानु पऱ्यो नि। रामचन्द्रजी अहिले बसिरहनु अब जरुरी छैन, उहाँले बसेर के चाहिँ राम्रो काम गर्नु त्यहाँ बसेर, भद्रगोलभन्दा केही नै गर्नु भएन। त्यहाँभित्र गाई साई पालेको छ के अरे, बाहुन मान्छे गाईको दुध खानुभयो होइन, हिँड्न पनि कृष्णप्रसाद भट्टराई भन्दा ढिलो गरी हिँड्न थाल्नुभयो, त्यहाँभन्दा उहाँले केही नै गर्नु भएन। भद्रगोल गर्ने नाममा त्यत्रो चाहिने के त भने अर्को राष्ट्रपतिले सही गरेको ठाउँमा सही गरेर नागरिकता विधेयक के गरिदिनु भयो त परिणत गरिदिनु भयो। त्यस कारण उहाँलाई के त भनेदेखि चाहिँ बहिर्गमन के को अब कि चाहिँ नि ह्यान्डसेक गरिदिने कि राजीनामा दिनै नि परेन, ल म अब के गरिदिनु त भनेर भन्ने गर्नुपर्ने ठाउँमा। र त्यस कारण मैले सुनेको छु जहाँसम्म हुन्छ सेनामा पनि के छैनन् त, त्यति बुद्धि छैनन् है कि। त्यस कारण उनीहरूले पनि सोचेको होला। र त्यस कारणले कुरा के छ भने यो चाँडै नै मुक्ति पाउन चाहिँ एउटै आधार के हो त भने अब बनाउनु राजा लाग्ने बनाउने हो, राजालाई नारायणीमा के त लाने हो। र त्यसपछि राजालाई चाहिँ के त राजा बनाइदिएको 31को सलामी दिएर गुरु पुरोहितको लाउनु पर्छ, पानी सानी छर्केर, अनि त्यसपछि राजाको हातबाट के गर्नुपर्छ त अब यो देशमा शान्ति चाहिँ गर्न चाहिएन, त्यही कुरा
त्यो सम्भावना छ।
होइन बनाउनु पऱ्यो नि। यो त जे पनि सम्भावना छ। अब त भ्याकुम भयो नि तपाईँको, अब त कसैले केही रोक्ने भएन। मै भन्ने नेताहरू त पुलिसको मिलिट्रीको कस्टडीमा परिसकेका छन् भन्नु भएन नि, उनीहरूको फोन सोन जम्मै काटिदिएको छ, कसै यिनले भित्र षड्यन्त्र गर्नु पाएको छैनन्। अब अहिले आएर कोही आउँछ हामीले जानेनौँ, हामी आत्मआलोचना गर्छौँ, यस मान्छे मारिसक्ने आत्मआलोचना गर्ने, यसै जलिया छ नि घरहरू, मान्छेलाई कतिलाई जलाएर छ। भौतिक संरचना जलाउनु नहुने हो, तर यिनीहरूले 3 करोड नेपालीको छाती जलाएको थियो भन्नुभयो त। यिनीहरूले बसेर खान नपाउने मान्छेहरू आज हेर्नुहोस् त पैसा त्यो गाई जात्रा हो कि होइन भन्नुहोस् त भने नि, यिनीहरूलाई मार्नु त्यहाँ हुँदैन थियो। जति पनि त्यो ओआरलाई चाहिँ नि जुत्ता माला लाएर 300 घुमाउनु पर्थ्यो, कालो लाएर के कालो मुसो लाएर नि। यिनीहरू त्यही गर्न पठाएको त जनताले, त्यही गर्न जेल बसिया हो त यिनीहरू, अनि फ्रिडम फाइटरले। अनि त्यस कारणले लेनिनले एक ठाउँ लेखेको रहेछ कि गरिबलाई राज्य दियो भने गरिब राज्य लुट्छन् भनेर नि। त्यस कारण कम्युनिस्टको घरमा त्यत्रो पैसा, अझ विदेशमा कति पठायो होलान्। अनि त्यसपछि देश किन त कङ्गाल भने ऋण सापट लिँदै है कि विदेशमा ऋण सापट लिँदै कोठा भर्दै कोठा भर्दै भइसकेपछि अनि उनीलाई त्यो संविधान प्यारो छ, त्यो संविधान बच्यो भने अझै आज एउटा पोखराबाट खबर आएको थियो, 2-3 जना नेपाली काङ्ग्रेसका चाहिने केन्द्रीय सदस्यहरूले के हो तपाईँहरू के हुन्छ, अब केही पनि हुँदैन, यो राजा बाँकी राखेको हामीलाई दुःख थियो, अब हामी आइहाल्छौँ यसलाई लखट्ने भनेपछि बिहान मलाई फोन आएको थियो, के हो त यसो पो भन्छन्, अब कसले कसलाई लखेट्ने हो देखिहाल्यो कुरा। अघिल्लो दिनसम्म त केही पनि थाहा थिएन, तर मैले यो हुन्छ भनेर त मैले भनेको थिएँ राजनीतिक टेन्ट रेड क्रसको भूकम्प जाँदैछ, तर यिनीहरूले धानेर धानिन्न निङ्गै नाङ्गै घसारेर बाहिर ल्याउँछ त्यो वातावरण त मिल्यो नि हेर्नु। त्यस कारण के त एक्सपिरियन्स हो, जुन काम के त भन्नुहुन्छ भने हुँदैन।
अब यो जसले आन्दोलन गर्यो जेनजी, चर्चामा उनीहरू जेनजीको पनि विभिन्न ग्रुप छन्, आन्दोलनै उनीहरूको, उनीहरूभित्रको चर्चामा रहेको एउटा ग्रुपले राजा ल्याउँ भन्छ, तर अरूहरूले चाहिँ फेरि राजा हुँदैन भन्छन्, कोही बालेन भन्छन्, कोही हर्क भन्छन्, कोही कुलमान भन्छन्, व्यक्ति पछि दौडेका छन् सुशीला कार्की।
होइन, त्यो राजा ल्याऊ भन्ने ग्रुप चाहिँ होइन, यिनीहरूले बनाएर होइन, यिनीहरूले बनाएर बन्छ र यिनीहरूले त के त भने क्रान्ति गरिदियो सिधो कुरा भन्दा यिनीहरूले त देशमा आउनु चाहिँ ल्याउने हो, को आउँदा देश बच्छ, यिनले त्यो विचार गर्ने हो। जुन ग्रुपले राजा ल्याऊ भने त्यो राम्रो ग्रुप हो त्यो, हेर्नुहोस् त्यसले स्थायित्व गर्छ, अब अरूले स्थायित्व बुझ्नु भएन कि। त्यस कारण राजा आइसक्दाखेरि कुरा के हुन्छ भने ऊ कन्ट्रोभर्सीमा छैन, बुझ्नु भएन कि। हरेक देशहरूले के त मान्छ हेर्नुहोस्। अब यी नेता के प्रत्येकमा कन्ट्रोभर्सीमा परिसकेका छन्, यिनी प्रत्येक देशको यिनीहरू एजेन्ट हुन् र पैसा खाएका छन् हेर्नुहोस्। कसैले अमेरिकनको पैसा खाछ, कसैको चाइनाको खाछ, त कसैको इन्डियाको खाछ, कसैको युरोपियन युनियनको खाछ, अनि उनीहरूको भलाइको लागि पो काम गरिरहेका छन् तिनीहरूले। अनि राजा भइदियो भने के हुन्छ, सर्वमान्य हुन्छ, भन्नु भएन कि। फेरि तपाईँहरू भन्नु होला कि राजा राजा भन्छ तपाईँ दाइ केही भन्दैछस् कि, त्यस कारण मलाई त्यो केही पनि होइन, देश जोगाउनु हो हेर्नु। यो चाहिँ यो कोरोना भाइरसबाट के त कोरोना भाइरस लागेको थियो है कि, देश बर्बाद गरेको थियो र त्यस कारण त्यो भाइरसबाट मुक्त भएको हुनाले अब आउने जसले जो शासन गर्छु भनेर आउँछ नि त्यसले पनि झलझली क्रान्ति देख्यो नि, त्यसले पनि अहिलेसम्म त क्रान्ति देखाएको थिएन हेर्नुहोस्। त्यो 63 सालमा नि 46 दिनमा 19 जना मान्छे मरिया हो जम्मा, त्यसपछि राजा ज्ञानेन्द्रले के त भने हुँदैन भने गद्दी त्याग्यो भाइ। राजा भने कस्तो हुँदो रहेछ हेर्नुहोस्, 250 वर्ष विरासत बोकेको गद्दी त्यागेर हिँड्यो। ल ल तिमीहरू के गर त खाऊ भएर हिँडिसकेपछि अझै पनि यिनीहरू के त भने अझै ओलीजी भन्दै हुनुहुन्थ्यो बाबा बालुवाटार चाहिँ जोगाइदिनु पर्यो भनिसकेपछि मिलिट्रीले के त भने हेर्नुहोस् अब तपाईँ राजीनामा गरिहाल्नुहोस्, हामी सुरक्षा लगाउँ, तपाईँ बच्नुहुन्न भनिसकेपछि उहाँ अझै के त भने उहाँले अझै पनि सम्मेलन भएर उहाँ तिन कुने घटनामा चाहिँ के गर्नुहुन्थ्यो नि त, उहाँले साजिस त होइन रे, घुसपेट थिएन रे, त्यो चाहिँ अस्ति घुसपेट भयो अरे भनेर उहाँ चाहिँ तुरुन्त जाँच बुझ आफू गोली हान्न लाउने के को जाँच, उसै हतगडी लाएर निस्के हुँदैन उही मैले गोली हाने हो भनेर के को जाँच बुझ, प्रत्यक्ष थाहा छ नि त। त्यस कारणले जो यिनीहरूले तिन कुनिया जब राजाको स्वागत देखिसकेपछि जब तिन कुनेमा नेता जनतामाथि सिडिओसँग पर्मिसन लिएर भन्नुभयो कि घोषणा सभाको दिन राष्ट्रिय धुन बजिराखेको ठाउँमा जब अश्रु ग्यास र गोलीको वर्षा गरे नि र नियत्था मान्छेको रगत के त जमिनमा पर्यो नि, त्यही दिन मैले अब क्रान्ति सफल भयो, अब क्रान्ति सफल हुन्छ भनेको थिएँ मैले, बुझ्नु भएन कि। तर के त भने त्यो तिन कुनेको घटना नघटाएर जब राजाको त्यो देखिसकेपछि नेगोसिएसन टेबलमा बसेको भए आज घर पनि जल्दैन थियो। यिनी घर त जल्यो, क्यारेक्टर जल्यो सालाहरूको त, तपाईँको घर जल्यो भने ठिक छ, घर त उनीहरूको इन्सुरेन्स बनाइन्छ कि, तर नेताको क्यारेक्टर जल्नु भनेको
ए हामी फेरि उठ्छौँ, we will rise again भन्न थालिसकेका छ।
भनिसकेका छन्। त्यस कारणले चाहिँ कोल उठ्ने हो अब चाहिँ सिधा कुरा, उनीहरूलाई लाज लाग्नुपर्ने अब त है। र त्यस कारणले देश लुटिया पैसा, देश लुटिया रहेछ नि त। त्यस कारण नेताहरूको चरित्रमाथि दाग लाग्नु भने चाहिँ त्यो ठुलो कुरा हो। हेर्नुहोस् अब त मरे हुन्छ नि, जे गर्नु भनेर गएको साधु भएर बसिया मान्छेले मनपरीसँग रक्सी खाएर रन्डीबाजी गरी हिँडे जस्तो हो कि भएन भन्नुहोस् त। बनिया चाहिँ साधुको ड्रेस लाछ, ऊ मनपरी गर्छन्, उसले के त भन्ने भनेपछि अब यिनीहरू नैतिकबाट पतन भइसकेका छन्। र चाहिँ चाँडोभन्दा चाँडो के गर्नुपर्छ त, अब यो देशलाई यदि निकास दिने हो भने जुन तपाईँलाई मैले पहिले भने त्यही अनुसार गयो भने यो देशमा निकास पनि आउँछ, शान्ति पनि आउँछ, त्यही हो।
तर अब यो त एउटा अपेक्षाका कुराहरू भए, यसलाई समाधानका कुराहरू भए। राजनीतिक दलहरू अहिले यी पनि त एक खालका स्टेक होल्डर हुन्, यिनले मान्दैनन्,
कहाँ रह्यो भने राजनीतिक दल कहाँ रह्यो र? राजनीतिक दल त अब छैन त, दल त समाप्त भयो नि, दल त यिनीहरूले खाए नि। अब पनि दलको कुरा गर्नुहुन्छ तपाईँ, दल खाए गणतन्त्र खाए नि यिनीहरूले, भन्नुभयो नि कि। त्यस कारण दलको कुरा न अब भ्याकुम भयो हेर्नुहोस्।
हजुर।
अब चाहिँ के त टर्निङ पोइन्टमा गएर चाहिँ के त बोल्ड डिसिजन गरेर स्पटलेस क्यारेक्टर भए मान्छेहरू ल्यायो भने भन्नुभयो नि। अस्ति त्यो भाइराजा पाण्डे भन्नेको इन्टरभ्यू सुनिरहेको थिएँ, उहाँले कति राम्रो विचार दिनुभयो, हामीहरू बौद्धिक दरिद्र होइन भएर त्यस्ता त्यस्ता मान्छेहरूलाई के त चान्स दिएर ल्यायो भने त देश त बनिहाल्छ नि, केही पनि होइन। र त्यसमा दलको फुर्ती दिनु पर्दैन। र त यिनले त अनेक गर्छन् नि, अझै पायो भने अझै जुलुस निकाल्छन् यिनले, किनभने यिनीहरू अनैतिक
होइन, सुरु गरिसके त संविधान जोगाउँ भन्दै चाहिँ नि युवाहरू।
संविधान जो हो। त्यस कारण युवाहरू अब जम्मै जम्मै युवा दलाल भइसक्यो भने भन्दा पैसा खान पाएपछि भन्छन् यिनीहरूसँग पैसा छ, अनि पैसा भइसकेपछि के त यिनीहरूले उफार्छन्, बुझ्नु भएन कि। त्यस्तो त्यो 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 वातावरणले चाहिँ अब आर्मीले के गर्नु पर्छ त हेर्नु पर्यो, अब बुझ्नु पर्यो, बुझेर के त भने चाँडोभन्दा चाँडो के त एउटा डिसिजनमा पुग्नु पर्यो।
तर अब अहिलेसम्मको घटनाक्रममा तपाईँ हामीले कुराकानी गर्दा गर्दै यो अपलोड हुँदाहुँदै विकसित पनि होला, सुशीला कार्कीलाई अगाडि सारेको कुराहरू आयो नि त।
होइन मैले भने नि सुशीला सार्न धेरैले सारे, तर त्यो असम्भव कुरा हो होइन। सुशीलाजीले मान्नु हुँदैन यो कुराहरू नि, उहाँले मान्नु होइन, स्वीकार होइन होइन।
अब उहाँ त स्वीकारेर तयार भइसक्नुभयो नि त, म जेएनजीको माग अनुसार म प्रधानमन्त्री बन्छु भनिसक्नु।
जिएनजी भनेकै को थाहा छैन नि त अहिले, त्यहाँ दुई तिन न त त्यत्रो मारपिट हुन्छ। G9 GNG को हो त अब? सबैले मै हुँ भन्छ, ऊ त्यहाँ पिटापिट भएर एउटा यत्रो लट्ट जयल पारेर म हुँ भन्दै थियो, त्यसले पिटाइ भेट्यो फेरि।
त्यो त फेरि एमालेको भातृ सङ्गठनको केन्द्रीय सदस्य रहेछ।
भातृ सङ्गठन रहेछ, सदस्य रहेछ, कोही राप्रपाको भातृ सङ्गठन रहेछ। अब अहिले जम्मै जिएनजी, तपाईँ पनि जिएनजी, म पनि जिएनजी, अर्को पनि जिएनजी, नेपालभरि जिएनजी हो भइदियो।
दुर्गा प्रसाई पनि जेएनजीको वार्तामा गइरहेछन्।
जिएनजी बाजा बजाइराखेको छ। र त्यस कारण कुरा के त भन्नुहुन्छ भने यो यस्ता चिजहरूलाई विचार गरेर अब के त भने टाउका बेचा छ ढाडा पुग्ने होइन, एउटा चिज चाहिएको छ अहिले। अहिले देशले प्रधानमन्त्री मागेको छैन, बुझ्नु भएन कि।
पहिला देशले के मागेको छ त यो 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 विघटन गर्नु पर्यो, बुझ्नु भएन कि? सक्छ भने त अझ यो तिनवटा पार्टीलाई प्रतिबन्धै लगाइदिए हुन्छ, काम रहन्छ। हेर्नुहोस्, पार्टीले देश सत्यानाश पार्ने, देश बनाउने होइन रहेछ र यी मुकुन्दाहरूलाई के गरिदियो हुन्छ, यो तिनवटा पार्टीको त उनै बाइन्ड गरिदियो हुन्छ। हेर्नु, अपराधीहरूको त के छ भने किन त्यसलाई तिनलाई त्यहाँ चलखेल गर्ने किन दिने भन्नुहोस् त? जो जो कराउँछन् ती पनि जम्मै मत्यारा हुने। हेर्नुहोस्, हत्यारालाई साथ दिने मत्यारालाई पनि हाम्रो मुलुकी अनुसार 50% सजाय हुन्छ, बुझ्नु भएन कि? र सजाय त भयो हेर्नुहोस्, हुँदैन काँक्रो कमाउनु पनि धौ काङ्ग्रेसको घर जल्यो, बुझ्नु भएन कि? अब सायद म पनि काङ्ग्रेसै भएर बसिरहेको थिएँ, मेरो पनि सायद डराइदिन्थ्यो कि भाइ। त्यस कारण कुरा के हुन्छ भने अगाडितिर हिँड्नेले चाहिने अब अरिगालको गोलामा ढुङ्गा हालिदिएको रहेछ भने त्यो पास भइहाल्छ, अर्काले अर्का टोक्छ कि। त्यो अवस्था चाहिँ अहिले भ्याकुम क्रिएट तपाईँ नेताले के भन्छ कोही पनि छैन। अब त सिद्धियो हेर्नुहोस्। तर इमिडिएट एक्सनमा आएर यसलाई टुङ्ग्याउनुभन्दा उपाय छैन। त्यही हो, मैले भने एउटै टुङ्गिन्छ चाहिँ त्यही हो। हेर्नुहोस्,
टुङ्गिनको लागि राजाले टेकओभर गर्नु पर्यो।
राजालाई टेक कभर गराउन लाउनु पर्यो, उहाँले त आफैले के गर्न सक्छ बिचरा, के गर्न सक्छ? त्यसमा बुद्धिमत्तापूर्ण तरिकाले गर्ने उपाय त्यही नै हो। अब केही उपाय बाँकी छैन हेर्नुहोस्,
अनि त्यो परिस्थिति हुँदाखेरि पनि अशान्ति चाहिँ कायमै रहने भयो, द्वन्द्व चाहिँ।
अशान्ति हुँदैन।
अनि यी त सबै बाहिर रहन्छन्। आजको दिनमा जेनजीले जितेको आन्दोलनमा त सुझाव दिएर बसिरहेछन्, खबरदार यो गर त्यो गर भनेर भने।
होइन होइन हेर्नुहोस्, होइन, अब त्यो त अब कुन उनका जिएनजीहरू होला नि त्यहाँ पुऱ्याउनलाई, खास जेएनजीले त सुझाव मानेको छैन र नमागे सुझाव नदिनु भनेर। त्यस कारणले प्रत्येक के हुन्छ त भनेदेखि चाहिँ सडक बाहिर सत्ताबाट बाहिर निस्केका मान्छे फुर्ती हुन्छ, हुङ्कार हुन्छ। हेर्नुहोस्, राणाले पनि त्यही गरिरहेको थियो, 104 वर्ष राणाले के चलाएन, कति मान्छे बनायो होला भन्नुहोस् त। राणा निस्किँदाखेरि मन सम्झे कसैले केही गर्यो त? पञ्चायतले 30 वर्ष चलाएन, पञ्च बिदा हुँदा हामी सिद्ध्याइदिन्छौँ, यिनीहरूको अनुभवै छैन भने होइन पञ्चले भयो त। त्यो यो त्यो हुङ्कार दिनु पर्दैन, त्यो माकाफुइँ हो त्यो, भन्नु भएन कि? त्यो माकाफुइँ गरेर केही मतलब हुँदैन। मान्छेले एक एक थाहा पाइसक्यो। अब यत्रो विश्व जगतमा, यत्रो मिडिया, यत्रो चाहिँ सञ्चार जगतमा यिनीहरूका के के तिन पुस्ता के त यहाँ भइसक्यो भनिसकेपछि अब यसमा के त भने अब झाल जेल गरेर अझै त्यही संविधान बचाउँछु भन्न थाल्यो भने भन्नु भएन कि? त्यसमा मरिसकेका चिजलाई फ्यालिदिइहाल्नुपर्छ। बाउले कति प्यारो गरेर के त छोरा जन्मा हुन्छ, तर बाउ मर्ने बित्तिकै चोटा लाँदैन, लैहाल्छन् घाटमा, न त बाउलाई पोल्नुहुन्छ त, भन्नु भएन कि? मरिसके त पोल्नु, त्यो मऱ्यो त, अब मऱ्यो, भ्याकुम क्रिएट भयो। अब हुनुपर्ने थियो भयो, जे भयो राम्रो भयो, जे हुन्छ राम्रो हुन्छ। हेर्नुहोस्, यो हुनै पर्ने थियो, यिनले अति गरे। यो त्यो 17 वर्षमा त यत्रो बर्बर गरिदियो कि पैसा पाउने भनेपछि जग्गा पनि दर्ता गरिदिएको छ। हेर्नुहोस्, मठ मन्दिरका जम्मै उ गरे, जग्गा दर्ता गरे, गिरी बन्धु भनेको छ, टिकापुर भनेको छ, त्यहाँनिर बाल मन्दिर भनेको छ। अब के मात्रै बाँकी राखेर हेर्नु। र त्यस कारण अनि उनीहरूलाई स्वतन्त्र हुने कानुन ल्याए। अनि त्यसपछि के त भनेदेखि चाहिँ म जम्मै चाहिँ नि पदहरू बिक्रीमा राखे, नत्र त पैसा कहाँ आउँछ भन्नु भएन कि? पदहरू बिक्रीमा राखे, राजदूत बिक्रीमा, दुनियाँ बिक्रीमा, अनि धेरै अपराध गर्ने मान्छेले चाहिँ उनीहरूको अपराध जोगाउनुको लागि अख्तियार भन्ने ठाउँमा लगेर राखे, गरे नि त। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै कन्ट्रोल गरे, भन्नु भएन कि? आज भनौँ अब न्यायालय थियो, अनि यिनीहरूका भरौटीहरूलाई के गरे त न्यायाधीश बनाए। साँच्चै के भन्ने हो भने त ऐनमा त के व्यवस्था छ भने न्यायाधीश हुने मान्छे कुनै पार्टीको सदस्य त हुन भएछ, उहाँ सांसद भइसकेका मान्छेलाई के त त्यो पनि वरिष्ठ नै हुनेवाला प्रधान न्यायाधीशले, भन्नु भएन कि? त्यस कारण कुरा के छ भने यिनीहरूले सर्वत्र अभियोग भएपछि ढुक्क भए। जस्तो हिरण्यकशिपुले के भन्यो त भने म दिनमा नमरौँ, रातमा नपरौँ, जमिनमा नपरौँ, यसो नमरौँ, उसो नमरौँ भन्दा भन्दा पनि काखा राखेर मार्दैन त, काखा राखेर त भन्न बिर्सेछ हेर्नुहोस् भने होइन। हिरण्यकशिपु मऱ्यो नि, मऱ्यो मरेन। हिरण्यकशिपुले अन्तिममा विलाप पनि गर्यो, मेरा दीन दशा असल वज्रै समानका थिए भनेर नि, यो हातहरू मेरो वज्र जस्तो थियो, हातहरू यो दिन गएपछि मैन जस्तो भयो घाँटे भनेर नि। त्यसले कसैले पनि घमण्ड गर्नु हुँदैन। मैले बारम्बार के भनेको तानाशाह भइसकेपछि तानाशाहको मरण सामान्य मरण हुँदैन भनेको थिएँ मैले। हेर्नुहोस्, सामान्य मरण हुँदैन, भगवान्ले बचायो। अब घाब्रा गएर शेरबहादुर मरिदिए के हुन्थ्यो? त्यत्रो 5पल्ट प्रधानमन्त्री भए मान्छेले पिटेर मारेर भने इतिहासमा लेख्दाखेरि के हुन्थ्यो भन्नुहोस् त? मान्छेले पिटेर मारेर भने अपराधीलाई जस्तो त्यो आर्जुला मुख छाड्या तँलाई कुकुरको रगत एउटै होइन। हो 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 हो, त्यत्रो लेडी फर्स्ट लेडी भएर पनि हिँडेको, त्यत्रो प्रधान परराष्ट्र मन्त्री देशको, कुन दुर्गति भयो हेर्नु। अब हिटलरले आत्महत्या गर्यो बाबा है। संसारका चाहिँ के त भने यिनीहरूले पढ्नु पर्थ्यो, तानाशाह भइसक्यो, संसारका तानाशाहहरूको पतन कसरी भएको छ मैले भन्थेँ त्यसै गरी भयो हेर्नुहोस्। र त्यस कारण अझै पनि के त यिनीहरू अब वक्तव्य निकाल्ने, दुनियाँ गर्ने, यही संविधानबाटै के गरौँ त, यो संविधानबाट उपाय खोज्नु भने जम्मै देशद्रोही हो, त्यो लुटा हो, त्यो फटा हो। हेर्नुहोस्, जुन संविधानले बर्बाद गरिदियो, जुन संविधानमा के त भन्दा बहुमत कसैको नआउने है कि, चुन्नी भन्दा मनोनीत धेरै आउने है कि, उनीहरूले भन्सार बनाएको थियो त्यहाँ। किन प्रत्येक मनोनितबाट त के गर्ने त, चुनाव लड्दा 3-4 करोड खर्च हो नि, अनि चुनाव नलडिकन त्यो अनुसारको सांसद हुनु पाएपछि के 5 करोड दिने, हेर्नु 6 करोड दिने, अनि सांसद हुने। अनि त्यसपछि त्यो पुरानो कार्यकर्ता जसले दुःख गर्यो, जसले जेलमा बस्यो, जसले त्यो चाहिँ गरिबको गरिब, अनि उनलाई पैसा दिने भयो के त। जस्तो हामी जस्ताले काङ्ग्रेस छोड्यौँ नि, कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्नुभयो, गणेशमानले काङ्ग्रेस छोड्नु पर्यो, मैले किन छोड्ने काङ्ग्रेस भन्नु न। त्यहाँ बस्दा के हो त भने मलाई पहिला देख्दाखेरि ठुलो मान्छे भनेर दर्शन गर्ने मान्छे के भयो त भने त्यहाँ पुग्दा पुग्दै त्यसलाई चाकरी गर्नु पर्यो म केही बन्नलाई। त्यो अवस्था कुनै डेकोरम भएन हेर्नुहोस्, नभए ह्युमिलिएसन भयो, ह्युमिलिएसन मान्छेले खप्दैन हेर्नुहोस्। अनि यिनीहरूले पैसाको लागि जे पनि गर्ने भएपछि त अनि यो दुर्गति के त भने गऱ्यो। अनि उनलाई के त अझै संविधान, त्यस कारण यो त यो देशलाई यदि बनाउने हो भने त्यो संविधान च्यातिदिइहाल्नुपर्छ, च्यातिदिनुपर्छ, अन्तरिम संविधान बनाएर चुनाव गर्नुपर्छ है। फेरि राजा आउनुपर्छ, तर फेरि डिक्टेटर जुङ्गे राजा होइन है, मैले मागिराखेको छैन। सर्टेन अधिकार डेभलपिङ कन्ट्रीको लागि गार्जियन संस्थालाई केही न केही अधिकार चाहिँ अवश्य दिनुपर्ने छ हेर्नुहोस्। बुझ्नुभयो नि, सङ्कटकालीन अवस्थादेखि लिएर घुसखोरी खतम पारिदिनुदेखि लिएर त्यो चाहिँ के त हेर्नुहोस् त, यिनका गति आज 250 वर्ष पुरानो राज संस्थाको हविगत हेर्नु, यिनले कति पैसा छ भने कहीँ पत्ता लागेन त, यिनका त छत्ताछुल्लो भयो नि त। त्यसै गरी नारायणी सङ्ग्रहालय बनाए होइन, राजा खुरुको गाडीमा निस्किया हो किन भन्नुहोस् त, केही पनि नलिकन निस्किया, हाँसी हाँसी निस्किया हो नि त, केही त फेला पारेनन्। आज आएर हेर्नुहोस् त त्यो गाई जात्रा आमा मामा मामा
उति बेला पम्फादेवीको त यति छ र उति छ भनेर लाउँथे।
यति छ भने जाने, अनि त्यही राजाले देश लुट्यो भन्थे हेर्नुहोस्, भन्नु भएन कि देश यिनले लुटेछन् हेर्नु चाहिने। अब त प्रश्न भयो नि, अझै पनि त्यो प्रश्न हुँदा हुँदै पनि यी ज्यानमाराहरू, यी देशमारा, भाइमारा, जनता माराहरू अझै पनि त्यो संविधानको माया यिनलाई आज संविधान जो जोगाउनु पर्छ है ल, जुन संविधानमा टेकेर 37-38 जना बालबालिका मारिदियो भन्नु भएन कि, जुन संविधानमा बसेर भद्रगोल लुटे त्यो संविधान चाहियो नि त उनीहरूलाई, तैपनि टाउको उठाउन सकिन्छ कि भने तर यो असम्भव छ। त्यसै कारणले वातावरण क्लियर हुन्छ। अब आउनेले पनि के गर्छ त, ओहो मैले गल्ती गरेँ भने त यस्तो पो हुँदो रहेछ, मेरो घर जल्ने रहेछ। अब अनैतिक पैसा घरमा ल्यायो श्रीमतीले खबरदार गर्ने भयो, ए काँड ल्याइस गाँठे फेरि घर जल्ला नि, तँलाई मार्ला नि मान्छेले भनी त आयो नि। त्यसमा त्यो अवस्था आउनु थियो, धेरै दिएर आइन दुरुस्त आएन हेर्नुहोस्। अब के त भने देश बन्छ, देश बन्छ।
तर अब देश बन्छ यहाँले पनि भनिदिनु भयो। अब यहाँ चाहिँ अनेकन तह तबका खेल खेला चलिरहेको परिस्थिति पनि छ। तर यो बिचमा चाहिँ नि अब राजाको पनि तपाईँले भनिहाल्नुभयो त्यो एउटा देश बचाउने बाटो भनेर त्यो दिशातर्फ कदम जाने जस्तो देखिँदैन।
त्यो माग्यो त भने यसै दार्शनिक हो नि त, विशेषर हुने त
अब त्यो दिशातर्फ त कदम जाने जस्तो देखिँदैन।
होइन।
त्यो नहुँदाखेरि चाहिँ
त्यो ल्याइसकेको छ, आइसकेको छ। ए देश बचाउने भने कस्तो कुरा गरे त्यो आवश्यकता भने necessity the mother of invention भन्छ के, नेसेसिटीले जन्म दिने हो। यदि प्रत्येक नेपाली बौद्धिक नेपाली हो भने, बुद्धिजीवी यदि नेपाली हो भने त्यसले के सोच्नुपर्छ त, अब यी बाख्री बुढी के छोराहरूको हातमा हालेर देश बन्दो रहन्छ, यिनले लुट्दा रहेछन्, यिनले बिस्तारै त्यही यो तपाईँको चाहिँ भर्खरै 72 सालको भैँचालो जाने बेलामा घर ठुलो बनाउनु हो रहेछ है भने के कसैले नबनाऊ, अब अहिले आएर बिर्स्यो नि त। अनि त्यही भयो भने त्यसले पनि त्यही गर्छ, त्यसले पनि खायो अलिकति म पनि अनि भ्याउनु थाल्छ हेर्नुहोस्। त्यस कारण यो देश अर्को देश बन्दै जाने, यो देश नबन्ने किन त भनिसकेपछि यिनीहरूले, मैले भने नि मोहन शमशेरले गर्न नसकेका काम गर्यो भने मोहन शमशेरले पनि के गर्यो त, राज संस्था हटाउन आँट गरेन हेर्नुहोस्। राज संस्था हटा उसले बुझिया रहेछ, राज संस्था हटायो भने म पनि रहन्न, देश पनि रहँदैन, भनेपछि त्यो सिँगानी बच्चालाई बनाइदिएन राजा। भनेपछि यिनीहरूले के त राजालाई धोकाधडीपूर्णको तरिकाबाट सदन बोलाउन लाएर इलिगल तरिकाबाट निकाल्यो। हेर्नुहोस्, मैले भनेको थिएँ जब राजालाई त्यसरी निकाल्यो नि त्यही दिनदेखि के त मैले भने यिनले आफ्नो खुट्टा आफै बञ्चरो हाने। त्यो गार्जियन संस्था थियो, काहीँ पनि लेखाएको छैन 12 बुँदेमा राज संस्था अन्त्य भनेको छैन, निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, धर्मनिरपेक्षता काहीँ पनि लेखाएको छैन। अनि आएर अनाधिकृत 83 जना मान्छेहरू बिना संविधान ऊ नगरिकन, नागरिकता नहेरिकन सदनमा पसेर के त भने ड्याङ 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 गरे भरमा राजा निकालिदियो। हेर्नुहोस्, उनलाई अब साँचो हो भने त किन निकाले रहेछ, देश बनाउनु होइन रहेछ। हेर्नुहोस्, लुट्न। अनि पशुपति शमशेरको शर्मा गीत आयो, लुट्न सके लुट खान्छ, अरू देशमा पाइँदैन, नेपालमै छुट। अब लुट्यो नि हेर्नुहोस्। तर अनैतिक गरे पैसा मैले बारम्बार भन्थेँ त्यसले खर्च गर्नु पाउँदैन है। अब त्यो खर्च गर्ने, अब यिनले त कहाँ कहाँ लगानी गरेछन्, त्यो लगानी फिर्ता आउँदैन, आउँदैन। अझ त्यसले उल्टो लुप फला परेर मुद्दा दिएला भन्ने पनि डर हुन्छ। हेर्नुहोस्, त्यस कारणले चाहिँ नि जुन काम गर्न पठाएको थियो त्यही काम नगरे हुनाले दुर्गति भयो, राम्रो भएको छ। हेर्नुहोस्,
तर अब यसको सोलुसनको पाटो यहाँले एउटा खालको दृष्टिकोण दिनुभयो,
त्यही नै हो भने बाटै त्यही हो। अनि 6 महिनाभित्र चुनाव गराउने,
त्यो बाटो त जाने जस्तो देखिएन अहिलेसम्मको घटनाक्रम हेर्दाखेरि।
गएन भने फेरि डिजास्टर, अनि विदेशी मिलिट्री नै आउन सक्छ। अस्थिरता अस्थिरता भएर त आउनु पऱ्यो नि त। अन्त अन्त अस्थिरता हुँदा शान्ति सेना भनेर गएको किन त, त्यो विदेशी मिलिट्री गएको होइन र? डाफर साफर जम्मै के त गएको त विदेशी सेना त्यही हो। नत्र भने त्यही भइराख्यो भने के त फेरि अर्को अशान्ति हुन्छ, शान्ति हुँदैन, विकास निर्माण हुँदैन, हामी खान नपाउने हुन्छौँ, बुझ्नु भएन कि? अनि लुसाचुर माराकाट हुन्छ हेर्न चाहिँ। त्यस कारणले चाहिँ नि शान्तिको बाटो यदि अपनाउने हो भने त्यो त देखिँदैन, देख्नु पऱ्यो नि त, त्यो पो त त्यसलाई खोज्नु पऱ्यो नि अब कसरी हो भनेर। त्यसै चाहिँ स्पेनले 15 वर्षपछि राजा ल्यायो होइन रहेछ त, खोजेर राजा चाहिँदो रहेछ भनेर। बेलायतले नि 12 वर्षपछि खोजेर ल्याएर राजा हो। क्याम्बोडियामा सिमानो के त पनि ऊ पनि बेनिस बा राजा हो भने उसलाई पनि खोजेर ल्यायो हो नि त। उनीहरूले बुझाएर रहेछ। अनि ओलीबाले भन्नुहुन्थ्यो राजा भारनामा कोही पनि मूर्खै मूर्ख बस्छन् कटैभरि भन्नुभयो कि। अनि उहाँले भन्न थाल्नुभयो कुशको राजा राजा तथा नाम गाली, त्यो एउटा ज्यान मारा, त्यो प्रचण्ड भाइ मारा, यत्रो 18,000 माराले त्यसो भन्न नसक्नुहुन्थ्यो। रातो दिन उसलाई त डर के त भने त्यही गाली। अब त्यो त्यत्रो पैसा भनेपछि त्यसलाई समाते त्यही पैसामा पोलिदिनु पर्थ्यो कि। त्यसलाई पैसा कमाउनु मान्छे मारे त्यसले 18,000, अनि राजा चाहिँ भाइ मारा। ओलीको कत्रो घुस खान नि दिन्न, सालाको घरमा 50 किलो सुन फेला पर्यो, उसको नजिकको चाहिने उहाँ मेयरको घरमा 19 किलो सुन फेला पर्यो, कम्युनिस्ट नेताको घरमा डलरै डलर भन्दा केही पनि छैन। त्यो त अब देखियो नि, प्रत्येकले देख्यो नि। अब त्यो प्रचण्डको घरमा लेडिजले देखाएर यहाँदेखि यहाँसम्म जम्मै के थियो त, यसरी लट्ठी ल्याउने पैसा पो गमराङ गमराङ खस्यो भनेर भनेपछि अब पनि चेत छैन, पिटाइ भेट्दा पनि चेत छैन, सारा घर जलिसक्यो हेर्नुहोस्। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अझै त्यसै गराउने हो भने ठिक छ, त्यो एनजिओ ग्रुपले पनि त विचार गर्नु पऱ्यो अब किन यति चाँडो नेगोसिएसन के हो, पहिला सदनै उ नभइकन अनि त्यही घर आगो लाग्यो भनौँ गरिदिइहाल्ने। त्यस कारण अझै बेला भएको छैन। त्यस कारण यसलाई अझ अस्थिरता निम्त्याउने हो भने बाटो एउटै हो, अस्थिरतैमा जाने हो जान्छ, के गर्नु त अब त। तर त्यति बुद्धि सेनाले पुर्याउँछ
सेनाले त अब यहाँ खबरदार, सेनाले प्रधानमन्त्री छान्ने होइन, हाम्रो राष्ट्रपति देखा भन्न थालेका छन् सडकतिर।
होइन। अब सडकमा त के भन्छ के भन्छन्, अनि त्यसमा त मिलिट्री हिँडिरहेको छ त। सडकमा यसले के भन्छन् के भन्छन्, हाम्रो राष्ट्रपति देखा कहाँ छ हाम्रो शेरबहादुर दाइले, हाम्रो प्रचण्ड भनिहाल्छन् नि, हाम्रो ओलीबा खोइ, उहाँको फेरि वक्तव्य आइरहेको थियो, उहाँले दिया होइन होला, कस्टडीबाट फोन त काटे,
म अलि जिद्दी जिद्दी छु, अब यस्तो उस्तो प्यारा मेरा चाहिँ नि छोरा नातिहरू भन्दै
मेरो सन्तान पनि बनाउने भ्याएन, मेरो सबै त्यो।
हो।
अनि त्यो अनि हुर्काउँदै हामी गाउँमा खसी पालेर खसी काटेर त साला छैन हो कि, पाल्छौँ पाल्छौँ आफै काटेर खाइदिन्छ नि खसी हो कि। त्यस कारण अब यो यिनीहरू राजनीति थिएनन्, यिनीहरू नेता थिएनन्, यी अभिनेता थिए। यी लुट्न आएको थिए लुटे, जे गर्न आएको थिए गरे। उनीहरू के हुन् भन्ने कुरा सदनमा मन परी एकले अर्कालाई मुख छाड्यो, त्यो हामीले थाहा पाइहाल्यौँ, सबै चोर रहेछन् भन्ने कुरा त यिनीहरूले देखाए। अनि मैले भने थिएँ जुत्दा जुत्दै यदुवंशी नाश भए जस्तो नाश हुन्छ नि, यी नाश भए अब बुझ्दैन। यो तत्त्वले अब के गर्दैन त, कसरी नाश भयो त भने यो भित्रबाट फलानु व्यक्तिले चाहिँ राज्य सञ्चालन गर्न सक्छ भन्ने सिद्ध्याएर सिद्ध्याइदियो हेर्नुहोस्। र अन्त के त यही गणतन्त्रले फलिफाप गरिरहेको छ हेर्नुहोस्। अब यो अफाप भयो, अफाप कसले गरायो त भने यिनीहरूले गराए। त्यस कारण अहिलेको परिप्रेक्ष्य चाहिँ नि त्यही हो हेर्नुहोस्।
अब यो देश जस्तो अब त्यो एक खालको दृष्टिकोणबाट यहाँले लिएर जाँदै गर्दाखेरि कतिपय विषय त देशभित्र मात्र पनि गाइडेड हुँदैन, अन्तर्राष्ट्रिय पनि गाइडेड हुन्छ।
त्यो भाइ
आजको दिनमा भारतीय मिडियाको यहाँ लर्को, भारतले भाजपाका नेताहरूलाई चाहिँ नेपाल महामामलामा बोल्नलाई लगाएको प्रतिबन्ध, यी कुराहरूको सङ्केत चाहिँ के हो?
सङ्केत त त्यो हो भने जब चाहिँ नि ठुलो रोग लाग्छ सबैले घेर्छ हेर्नु, भन्नुभयो। जब कि मित्र राष्ट्रहरूको छिमेकमा गडबड हुन थालेपछि उनीहरूले पनि त विचार गर्नु पर्यो। यही ठाउँबाट गएको होइन तपाईँको त्यो चाहिँ नि लस्कर तैयबका दुईजना तिनजना मलेसिया उडाइदियो नि यहाँबाट, भन्नु भएन कि। त्यो त के त भने चाहिँ नि तपाईँको टेरिस्टलाई त जहाँ ओर्ल्यो ती समातिहाल्छ, समात्नुपर्छ। ल ल जहाँ सुपर्दै गर्ने गरिदिइहाल्नुपर्छ हेर्नुहोस्। यहाँबाट त्यो पैसा नखाइने उड्यो र के इन्डियाले विचार गरिरहेको छैन यहाँ। भिजिट भिसामा के त भनेदेखि चाहिँ त्यत्रो मान्छे पठायो, मन्त्री भएर भुटानी शरणार्थी बने के राम्रो काम गर्यो र हेर्नुहोस्। भुटानी शरणार्थी बनाएर मान्छे बेच्यो, के गर्यो त भन्नुहोस् त भने नि। मन्त्रीका छोरा के भए, राजा छोरा देखाउँथे। आज मन्त्री जेलभित्र बस्या ऊ त्यो मनाङ्गेलाई मनाङ्गे भन्थे, मनाङ्गे म निस्किनु भने नि ऊ टोपबहादुर रायमाझी फरार छ हेर्नु चाहिने। र त्यस कारणले कुरा के त भने यिनीहरूले गर्न राम्रो काम एउटै पनि गरेनन्, नराम्रो काम चाहिँ कुनै पनि बाँकी राखेनन्। पैसा आउँछ भनेपछि यिनले जे पनि गरे, अनि गरिसकेपछि देश बर्बाद हो हगि। अनि बर्बाद भइसक्दाखेरि पनि अझै पनि यिनीहरू के त भने अब मित्र राष्ट्रहरूले त हेर्छ हेर्नुहोस्, भन्नु भएन कि।
अब अहिले दुर्गा प्रसाई यो मामिलामा निरन्तर लगाइराख्नेको होइन, छलफल पनि गरिरहेको, राष्ट्रपति र संविधान दुवै निलम्बन गर्नुपर्छ र सेनाले अन्तरिम सरकार घोषणा गरिहाल्नु पर्यो भन्ने खालको उहाँको तर्क छ।
एकदम त्यही हो, दुर्गा प्रसाईले जे भने त्यही हो, सेनाले गर्नुपर्छ। अब हिजो भाइराजा पाण्डे भन्ने यो टेलिभिजन उनको भने पनि त्यही छ। ऊ त्यो द्वन्द्व व्यवस्थानमा धेरै ठुलो मान्छे पो भएर छ त, पर्यावरण झन्डै संयुक्त राष्ट्रसङ्घको महासचिव हुने खालको मान्छे उनले पनि त्यही भने। अब त्यो व्यवस्था गयो, बुझ्नु भएन कि। अब व्यवस्था गइसकेपछि अब 10वटा कुरा संविधान जोगाउनु लाग्ने होइन, यो संविधानले बिदा दियो। अब त्यो संविधानमाथि बसेर जुन भद्रगोल गर्यो त्यही संविधान पसाइरहने कि
600 अर्ब खर्च गरेर ल्याएको संविधान हो यो।
संविधान हो त्यसलाई यो संविधान भने के हो? संविधान अनुसार पालना गरेन भने त्यो संविधानले चढक्न हान्छ? हान्दैन। यो अब सच्चा अब बेलायतमा संविधानै छैन। अब चाहिँ त्यहाँ तपाईँको चाहिँ नि अमेरिकामा 47 दिनु भने संविधान चलिरहेको छ हेर्नुहोस्। र त्यस कारण यो बिहार कार्पेन्टर क्वालर्स टुर्स भन्छ कि आफू बसिला चलाउनु जान्दैन अनि बसिलाले गाली गर्छ। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ अहिलेको परिप्रेक्ष्य भनेको चाहिँ नि अब यो त सिद्धियो हेर्नुहोस्। सिद्धिसक्दाखेरि अब मर्यादा चिजलाई त पोलिदिनु पर्यो। त्यस कारण अब यसलाई जोगाउने होइन, अब चाँडोभन्दा चाँडो फालिदिएर नयाँ वातावरण सिर्जना होस्, मेरो त कामना त्यो छ कि।
त्यो त अब अपेक्षाका कुराहरू पनि, अब कतिपय परिस्थिति सम्झौता गर्नुपर्ने कुराहरू पनि, तर अब यी तमाम घटनाक्रमलाई एकै ठाउँमा ल्याउनलाई सबै सरकारवालाहरू एक ठाउँमा बसेर सम्झौता गर्ने र आगामी गर्नुपर्ने कामहरू यो यो गर्ने भनेर लिएर जाने कि ल मानौ भोलि राजा नै आयो भने पनि त्यो अन्तरिम सरकारले त चुनाव गराउने भन्छ, त्यो चुनावमा फेरि यिनै दलहरू चाहिन्छ होला, यी दलहरू फेरि त्यति बेला नआउलान्, एक खालको परिस्थिति भइराख्दैन र।
अनि त्यो हेर्नुहोस्, अब अहिले चाहिँ नि बच्चा नजन्मे कि बच्चाको चाहिँ भोटो सिउने काम नगरौँ भन्नु भएन कि। त्यो परिस्थिति आइसक्दाखेरि अनि कहीँ जाने भने जो आउने हो त्यसले पनि सोध्ला नि त, सोध्ला भन्नु भएन। त्यस कारण यहाँ अहिलेको परिप्रेक्ष्यमा जसले नि प्रधानमन्त्री हो भनेको छ कि प्रधानमन्त्री भन्ने के क्वालिफिकेसन हो, मित्र राष्ट्रहरूले मान्छ कि मान्दैन भन्नु भएन कि। यहाँ प्रधानमन्त्री बनाउन मित्र राष्ट्रले नै मान्नुपर्छ भन्नु भएन कि। त्यस कारणले कुरा के छ भने अब कसैलाई केही मतलब छैन। र म प्रधानमन्त्री बन्ने भने चाहिँ हर्क साम्पाङका ग्रुपले पनि हिजो आएर के त बालेनलाई गाली गर्दै थियो। अब वास्तवमा भन्यो भने बालेनजीकै कुरा गर्दाखेरि पनि मैले भन्छु के त यत्रो आगलागी हुँदा चपलाएर बस्नुभयो उहाँ, केही प्रतिक्रिया आएन। अनि यसो उहाँलाई कसले अधिकार दियो कि फलानु प्रधानमन्त्री भनेर के त कि आफै बन्नु है, आफै नबन्ने हो भने पनि के त नि फलानु प्रधानमन्त्री हो भनेर उहाँलाई कसले दियो अधिकार फेरि त्यो। यही अहिले त मेन कुरा त के गरिदियो भन्नुहुन्छ भने नि जम्मै धमिलो पानीमा माछा पार्न थाल्यो। हेर्नुहोस्, को एनजी को एनजी, अब एनजी ग्रुपै को हो भन्ने हो भने पहिलो कुरा त हामीले के सबैले के चिन्नु पर्यो, अथेन्टिकेट एनजी ग्रुपको हो। अब त्यो चाहिँ ग्रुप चिन्नु पर्यो र त्यो ग्रुपले के गर्नु पर्यो त भनेदेखि चाहिँ यति चाँडो नेगोसिएसन होइन। पहिला त के राष्ट्रपति तिमी छोड भनेर नारा दिन थाल्नु पर्यो, अरूको सदन विघटन गरिदिए भनेर थाल्नु पर्यो। अनि परिसकेपछि अनि पो के गर्ने हो त, काम कुरो नछिनिकन जन्ती लिएर गयो भने के हुन्छ?
अब यहाँ यी राजनीतिबाट नेताबाट चाहिँ नि पुरै अब आजित भएका जेन्जीहरूले विद्रोह गरे, तर अहिले चाहिँ विज्ञप्ति कहिले ओलीको प्रचण्डको आयो, अरू अरूको, यी त सन्यास लिने पक्षमा त देखिएनन् फेरि।
अब यिनीहरूबाट त हो। अनि के अनि यिनीहरूले अनि होइन सुन्नु, त्यसो भए सुशीला क्रार्की चाहिँ तरुनी हो त, बुढा नेताहरूको विरोध गर्यो बुढो ब्रेनको भने सुशीला क्रार्की चाहिँ एकदम तरुनी आउनुभयो नि त त्यसो भए चाहिँ नि। अनि यत्रो मान्छे मारे त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु हो त भने, अथवा सुशीला पछि लाग्यो होइन है। मैले कुनै पनि मान्छेलाई वातावरणै क्लियर नभइकन पहिले त वातावरण क्लियर हुनु पर्यो भने नयाँ वातावरण ल्याउनु पर्यो, नयाँ शक्तिको सृजना गर्नु पर्यो, पहिले संविधान बनाउनु, अन्तरिम संविधान बनाउनु पर्यो। अनि त्यस सोच्ने कुरा हो कि यिनै दलहरू आउलान्, के आउलान्, कसो आउलान् भन्यो न दलै नआइकन 10 8 वर्ष चलाउनु पर्छ कि दलबाट यो देश बन्द रहन्छ भन्ने कुरा थाहा भयो है। दल बिना नि त पञ्चायत चलेको थियो नि त, न त्यसै गरी चलाउने पो हो कि देश बन्छ भने त जसरी पनि चलाउनु पर्यो नि। जनतालाई अमन चैन गराउँछ भने त यो व्यवस्थाले त यिनलाई अमन चैन गरायो भने नेताले अमन चैन गरायो हेर्नुहोस्, जनता जस्ता तस्तै जस्ता तस्तै भइदिए पनि हुन्थ्यो भने जनता दिन प्रतिदिन गरिब भयो हेर्नुहोस्। यो व्यवस्था आइसक्दाखेरि के भयो, ऋणको भारी बकायो, उद्योग धन्दा केही छैन, मान्छे बेच्न थाल्यो, मन्त्रीले के गर्न थाल्यो त आफ्नो नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्न थाल्यो। भिजिट भिसामा मान्छे 50 लाखले सुन्न हुने कुरा हो यो। देख्दा चाहिँ हाम्रो पासपोर्ट कहाँ कहाँ पुग्यो। अमेरिकाले नेपालीलाई के त भने ग्रिन कार्ड चाहिन्छ दिन्न भनेर अप्लाई नगर्नु भएन भन्यो भने यिनीहरूले गल्ती गर्दै जाने, प्रत्येक नेपालीले दुःख पाउनु, नेपालीको छोराछोरीले दुःख, नेपालीले दुःख पाउनु भएन नि। पहिला जाँदाखेरि हेर्नुहोस् कतिसम्म इज्जत थियो भन्नुहुन्थ्यो नि, मैले एउटा हङकङमा एकपल्ट मैले मिस्टेक गरेँ हेर्नुहोस्, भन्नुभयो त मिस्टेक गरेँ त्यो कहिल्यै बिर्सिन्न म। कुरो के भएछ भने मैले टिकट लिएँ, टिकट लिँदाखेरि कम पैसा टिकट लिएर टाढा गएछु, भन्नु भएन कि। अनि त्यहाँ तपाईँले थाहा छैन त्यो टिकट छिराउनु पर्छ नि। अब चढ्ने ठाउँमा त छिराइ छोडिदिइहाल्यो बाटो, ओर्लिने ठाउँमा टिकट छिराइ बाटो पनि छोड्दैन हेर्नुहोस्, ढोका पनि खुल्दैन, टिकट पनि गायब भन्नु। अनि भनेपछि उत्तिखेरै पुलिस आयो। यो हङकङको कुरा हेर्नुहोस्, 1984तिरको कुरा हो यो, बुझ्नुभयो त। आयो, आइसकेपछि यसो हेऱ्यो अनि यो इन्डियन भन्यो त्यसले मलाई सोझै, no I am not Indian भने, then you must be Pakistani भन्यो, no I am not Pakistani, then who are you भन्यो चाहिने, I am from Nepal. Oh Nepal man, Nepal man is good man, come on come on, you did mistake, please pay $1 more, okay give me भन्यो, $1 दिएँ, स्वाट्ट त्यसलाई पठाइदियो त्यो कार्डलाई, फेरि म निस्केँ कि भन्नु भएन कि। त्यस कारणले अनोइङ हुन्छ कि, त्यस कारण त्यतिसम्म इज्जत थियो नेपालीको। नेपाली भन्ने बित्तिकै त अमेरिकामा पहिला पहिला हेर्नुहोस्, अमेरिकामा 90% चाहिँ यो पेट्रोल पम्प ग्यास भन्छ, त्यहाँ ग्यास चाहिँ ऊ जस्तो पाकिस्तानीको छ। नेपालका विद्यार्थीहरू यहाँबाट जान्छ भनेपछि नेपालीहरू इमान्दार हुन्छ भनेर एयरपोर्टमा लाइन लाग्थ्यो अरे, आइदिए बाबा चाहिँ आइदिए बाबा भनेर नि। अब अहिले आएर चाहिँ नेपाली भन्ने बित्तिकै यसले के हो भन्ने अवस्था कसले पुर्यायो भने यिनीहरूले बदनाम गरिदियो नि त। हेर्नुहोस्, नेता निष्कलङ्क भइदिएको भए आज हाम्रो पासपोर्टको भ्यालु के पुग्यो, कसो पुग्यो। आज 4 पटक उ गरेर पढ्न थाल्यो हाम्रो पासपोर्ट देख्ने बित्तिकै नि, यो राम्रो काममा हिँड्दैन भन्ने। अनि गरिसकेपछि कुरा के भएछ भन्नुहुन्छ भने एकजना मेरो ठुलो मान्छे, मैले चिने मान्छे, उहाँ धेरै पटक उहाँ के त अमेरिका जाने अपाउन्ड गरेर राखेको, जाँदाखेरि चाहिँ नि अहिले 5-6 महिना पहिला जाँदाखेरि इमिग्रेसन अफिसरले के त जतिखेर यो चाहिँ नि बाल्किन खाँडको काण्ड परिराखेको थियो नि, जाँदाखेरि you stand there भन्यो अरे है कि। अब किनभने उभिनु पऱ्यो, उभियो। उभिसकेपछि उसले के भन्यो भने हेर तेरो देशमा तेरो गृह सचिव जेलमा छ, तेरो गृहमन्त्री जेलमा छ भूतपूर्व, अब भनेपछि जम्मै फेक काम गर्छ भने तेरो यो पासपोर्ट चाहिँ फेक होइन भने हामीले कसरी विश्वास नगर्ने भनेर 2 घन्टा उभ्याइदिएपछि ल जा भनेर पठाइदियो भनेपछि अब म अमेरिका जान्न भन्थ्यो कि म अब अमेरिका जान्न। त्यो गति कसले गरायो त? त्यो यी नालायकहरूले गरे हुनाले यिनीहरूलाई राम्रो भएको छ, ढिलो भयो, दुरुस्त भयो, त्यही हो।
समय र संवादका लागि सरलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।